इजलास गठन गर्ने यो प्रधान न्यायाधीशलाई संविधानले र न्याय प्रशासन ऐनले दिएको जिम्मेवारी हो। यो विवेकमा प्रश्न उठाउनै सकिन्न, दिएको जिम्मेवारी हो, दिया हो। र मैले कुनै पनि मुद्दा न्यायाधीशकमै पेश गर्ने हो र सबै न्यायाधीश, अस्ति पनि मैले भनिसकेँ, मेरो आफ्नो बयानमा भनेको छु, सबै न्यायाधीश सक्षम र स्वतन्त्र छ। सर्वोच्च अदालतको न्यायाधीशलाई यसरी शङ्का गरिनु हुँदैन, यस्तो शङ्काले कुनै पनि निराकरण हुँदैन। अस्ति पनि मैले भनिसकेको छु, अस्ति अघिल्लो पटकको बयानमा पनि मैले भनेको छु, म आज निलम्बनमा भएको 6.5 महिना, आज त 7 महिना हुन लाग्यो, त्यो बेलासम्म आजसम्म नै यसको फैसला हुन सकेको छैन। त्यसले गर्दाखेरि मुद्दा फैसला हुन त प्रक्रियामा जानुपर्छ, रोक्ने नरोक्ने प्रश्नै छैन। मेरो कुनै त्यसमा चाहिँ रोक्नलाई चाहिँ कुनै न्यायाधीशलाई भनेर यो रोक्न लगाएको यो विषयवस्तु नै होइन र त्यो हुँदै पनि होइन। मैले यो मुद्दा जुन चाहिँ संवैधानिक नियुक्तिको मुद्दा छ, तत्कालको अवस्थामा मैले यो दुईटा संसद विघटनको मुद्दाहरूबाट लामो भयो, त्यस पछाडि कोरोनाको कारणले गर्दाखेरि अवरुद्ध भयो, त्यस खुल्यो पछाडि तत्कालै पेश हुँदाखेरिकोमा प्रश्नहरू उठ्यो, प्रधान न्यायाधीश बस्ने नबस्ने भन्ने उठ्यो। त्यस पछाडि मैले बस्दिनँ भनिसकेर मैले अब बस्न नहुने भन्ने कुरो मेरा सहकर्मी साथीहरूले चाहिँ नबस्दै 2 दिन छुट्टी लिए हुन्छ, हियरिङको बेला र अर्को निर्णय गर्ने बेलामा बस्दाखेरि हुन्छ, कामु बनेर गरिदिँदाखेरि मिल्छ भने पछाडि मैले त्यसैलाई सहमति जनाएर मैले आफैले मुद्दा हेर्दिनँ भनिसकेपछि फेरि यो मुद्दालाई लमाउनु पर्ने, म आफैले हेर्नुपर्ने र यसलाई चाहिँ बङ्गाउनु पर्ने मेरो के दायित्व र कर्तव्य र के स्वार्थ छ? मेरो विरुद्धको यो के हो र? यो त मेरो विरुद्धको यो त मुद्दा होइन। त्यसले गर्दाखेरि यस्तो यो जुन उजुरी छ यो निरर्थक हो, यो गलत हो, यो कुनै पनि तथ्य र उसले आधारले यसलाई पुष्टि हुँदैन। पत्र पत्रिकाहरूमा प्रधान न्यायाधीशले मन्त्री परिषदमा भाग माग्या छ र फलाना फलाना चाहिँ मन्त्री हुँदैछ भनेर आयो। त्यो कुरालाई मैले विज्ञप्ति मार्फत यो गलत हो, यो होइन भनेर मैले निकालेँ। मन्त्री बनाउने क्रिया संविधानले प्रधानमन्त्रीको हो। प्रधानमन्त्रीले कसैको दबाबमा, कसैको प्रभावमा अनि कसैको अनुरोधमा मन्त्री परिषद गठन गर्नुहुन्छ भन्ने कुरो हामीले कल्पना गर्न सक्छौँ र? त्यस्तो आरोप पनि प्रधान न्यायाधीशलाई लगाउन मिल्छ र? पटक पटक प्रधानमन्त्रीले होइन है, यो जुन मन्त्री बनाएको छ यो त हाम्रै क्रियाशील सदस्य हो, त्यत्रो सहयोग गरेका सदस्य हो, उसलाई बनाएको हुँ भनेर भन्नुभयो। त्यस पछाडि त्यसमा संलग्न अरू राजनीतिक दलहरूले होइन त्यो त कङ्ग्रेसले उहाँहरूको आफ्नै मान्छेलाई बनाउनु भयो, यसमा प्रधान न्यायाधीशको केही भूमिका छैन भन्नुभयो। र पनि यो टाँसिया टाँसै नै भयो, प्रधान न्यायाधीशलाई टाँसिया टाँसै भयो, यो टाँसिनु नहुने थियो। यस्तो क्रियाहरू प्रधान न्यायाधीशले गर्छ भन्ने कुराको हामीले प्रिज्युम पनि गर्नुहुन्न, अनुमान पनि गर्नुहुन्न। यो पदीय दृष्टिकोणबाट प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बसेको व्यक्तिबाट यसरी उसलाई सामान्य प्रधानमन्त्रीज्यूलाई दबाब दिने अनि यसो सिफारिस गर्ने अनि उहाँले बनाइदिने भन्ने क्रियाहरू हुनै सक्दैन, हुँदै होइन। त्यसले गर्दाखेरि यी असत्य कुराहरूमा हामीले पछाडि लाग्नुहुन्न, यसमा सत्यता छैन। यो मलाई लगाएको यो गलत आरोपहरू राजनीतिक दलहरूबीच भागभन्डाको सौदाबाजीको कुरा बाहिर आयो, यो पनि नै पत्रिकामा आएको थियो, त्यसले गर्दा यो नै यसैमा इनलिस्ट भयो। यसलाई पुष्टि गर्ने आधार कारण छैन, यसको कुनै पनि आधार छैन, कुनै यसमा सत्यता छैन। प्रधान न्यायाधीशले राजनीतिक दलसँग के सौदाबाजी गर्ने, के को लागि, के विषयमा राजनीतिक दलसँग सौदाबाजी गर्ने? यो सौदाबाजी यो विषय गरियो भन्ने भइदिया भए पनि हुन्थ्यो, त्यो पनि छैन। अनि त्यस पछाडि संविधानले प्रत्याभूत गरेको शक्ति सन्तुलन र नियन्त्रणको मूलभूत सिद्धान्त नै समाप्त हुने आशंका बढाएको, यो कसरी केले पुष्टि हुन्छ र?
बयानको प्रक्रिया निरन्तर जारी रह्यो। आज चाहिँ प्रश्न नम्बर 36बाट 43 सम्म प्रश्न सोध्ने र त्यसको उत्तर लिने काम भएको छ।
त्योभन्दा अगाडिका प्रश्नहरूको चाहिँ यसअगाडि नै सम्पन्न भइसकेको चाहिँ यहाँहरूलाई जानकारी नै छ। र थप पूरक प्रश्नका विषयमा चाहिँ अहिलेसम्म भएका यो बयानमा उहाँले उल्लेख गर्नुभएका कुराहरूलाई हामीले चाहिँ रेकर्डहरू पनि उतार्दैछौँ। त्यसको आधारमा भर्बेटिम उतारिसकेर र त्यो समेत मान्यज्यूहरूले चाहिँ अध्ययन गर्दै हुनुहुन्छ र त्यसको आधारमा पुनः त्यस पूरक प्रश्नका लागि उहाँलाई समय दिएर चाहिँ अब चाहिँ उहाँलाई बोलाउने भन्ने कुरा गर्नुभएको छ। र भोलि बिहान 9 बजे फेरि समितिको बैठक छ। 9 बजेको बैठकले यस विषयमा समेत थप केही स्पष्ट पार्छ।
निर्णय।
अनि अरू अब आज निर्णय थाहा पाइहाल्नुभयो। अब समिति सचिवलाई चाहिँ यो समिति सचिवलाई चाहिँ प्रवक्ताको रूपमा माधव सिफारिस समितिको चाहिँ सूचना एकद्वारबाट जाओस् भन्ने हिसाबले प्रवक्ताको रूपमा चाहिँ चयन गरेको छ। त्यो यहाँहरूले जानकारी पाउनुभएकै छ। र अब भोलि बिहान 9 बजेको बैठक पश्चात त्यसमा चाहिँ बुझ्नुपर्ने प्रमाणहरू र बुझ्नुपर्ने त्यहाँ उहाँले विभिन्न यी कागजातहरूमा उल्लेख भएका व्यक्तिहरू अथवा उहाँले बयानका क्रममा उल्लेख गर्नुभएका व्यक्तिहरू लगायतका विषयमा बिहान समितिमा छलफल गरेर कसलाई चाहिँ प्रमाणको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ यो समितिमा बोलाएर चाहिँ अनुसन्धानको सिलसिलामा बुझ्नुपर्ने कुराहरू बुझ्ने भन्ने निर्णय चाहिँ भोलि बिहानको बैठकले गर्ने भन्ने कुरा भएको छ।